यतातिर माथितिर यता।
दर्शकबिन, आज हामी समक्ष हुनुहुन्छ मगरजुङ टीबाट पूर्व शिक्षक दरमन सिंह छेत्री उर्फ डिएस छेत्री सर। श्रीमान छेत्रीज्यूले 70को दशकदेखि फुल खेतीमा चासो राखेर धेरै फुलहरू लगाएका छन्। सर, अहिले तपाईँको घरमा ढकमक्क प्रकारले फुल फुलिरहेको छ है, कुन कुन प्रजातिको फुल लाउनु भएको छ?
विशेष गरेर पहिलादेखि नै 70को दशकदेखि नै यताउति गरेर हामीले नेचुरल फुलहरू जम्मा गऱ्यौँ, अर्किडहरू। त्यस पछाडि चाहिँ यो सिम्बिडियम, हाइब्रिड सिम्बिडियम को प्रचलन भएपछि त्यतापट्टि लाग्यो र पहिला पनि धेरै नै लगाएको थिएँ, बाटै भयो। अहिले पनि हरेस नखाइकन त्यही सिम्बिडियम हाइब्रिड नै लगाएर अलिकति घरको शोभा चाहिँ बढाइराखेको छु भन्नु पर्यो।
तपाईँको बारीको डिलहरूमा है, तपाईँको गमलाहरूमा स्ट्रबेरी पनि तपाईँले फलाउनु भएको थियो, यो कुरा कहाँसम्म सत्य हो सर?
स्ट्रबेरी त्यो चाहिँ मैले विशेष गरेर रहरले, त्यो खेतीको रूपमा होइन, रहरले दुई चार गमला लगाएको थिएँ र त्यो नै नानीहरूले चाहिँ त्यसलाई स्याहार सुसार गरिवरिकन फलाएर फेसबुकमा हालेर देखाएको थिएछ।
सर, शिक्षण पेसाबाट तपाईँले कुन साल अवकाश ग्रहण गर्नुभएको?
शिक्षण पेसाबाट 1967 सालदेखि सुरु गरेर 2006मा चाहिँ शिक्षण पेसाबाट अवकाश ग्रहण गरेको थिएँ।
हजुर। त्यसपछि तपाईँले अहिले बारी खेतीमा पनि हरियो सागसब्जीहरू लाउनु भएको छ है, सुन्नमा आइरहेको छ सर। अहिले तपाईँको बारीमा के कस्तो प्रकारले तपाईँले सागसब्जी लाउनु भएको छ?
अहिले त खोइ सब बिजनहरू छरिराखेको छु। यसो अलिअलि के अरे यो कोपी सोपी मटरहरू अलिअलि लगाउनु पर्छ र अहिले पानी अलिक घटेपछि चाहिँ त्यो काम चाहिँ गर्नु पर्यो भनेर स्थगितै राखिराखेको।
आजको युवा जमात, युवा भाइ बहिनीहरूलाई तपाईँले यो फुल खेती सम्बन्धी के कस्तो सन्देश दिन चाहनुहुन्छ?
फुल खेतीबाट अहिले हामी पत्र पत्रिकातिर पनि देख्दछौँ, कतिजना युवाहरूले आफ्नो जीविका फुल खेतीबाट नै चलाइरहेको छ। साथै आफ्नो मात्र नभएर उनीहरूको परिवार नै फुल खेतीबाट उनीहरूले सञ्चालन गरिरहेको छ। र हाम्रो अहिलेको वर्तमान युवाहरूले पनि त्यही सिकेर त्यो फुल खेतीको त्यो सिकिवरिकन उसले सरकारी नोकरी नखोजेर खेतीपातीमा लागेर अथवा फुल खेतीमा लागेर आफ्नो जीविका अथवा आफ्नो जीवन सञ्चालन गरेर बिताउनु पनि सक्छ भन्ने मेरो युवाहरूलाई आह्वान छ।